र अर्को विषय के भन्दाखेरि केही दिन अगाडि हामी भिडियोजहरू देख्दै थियौँ कि सायद मेलामै होला मुख्यमन्त्री महोदयले इजरायल पठाउने भनेर भन्दै थियो, एकदम हाम्रो इजरायल पठाउँदैछौँ, अस्तिको एमएलएले भाषण गर्दै थियो कि 100 जना इजरायल पठाउने भनेर। यो अब एब्रोड पठाउनु, फरेन पठाउनु, त्यहाँ जहाँनिर चाहिँ बेटर स्यालेरिजहरू पाउँछ। अभियसली हाम्रो युवाहरू है यहाँनिर भन्दाखेरि त्यहाँ बेटर इन्कम हुन्छ भने जानु रुचाउँछ र जानु चाहिँ उहाँहरूको रहर भन्दा पनि बाध्यता हो। र अब्रोडमा गएर काम गरेर यता इन्कम बढाउनु नराम्रो कुरो होइन। तर जब सरकार आफैले पठाउँदैछ भने है आज एब्रोडमा जति पनि फरेन कन्ट्रिजहरूमा, ओभरसिजहरूमा हामी काम गर्न चाहन्छौँ, भारतीयहरू काम गर्न चाहन्छ, त्यसको लागि भारत सरकारले कानुन बनाएको छ, इमिग्रेसन एक्ट। त्यो कानुन अन्तर्गत, त्यो एक्ट अन्तर्गत चाहिँ विदेशमा पठाइन्छ र यसको लागि एजेन्सिजहरू, रिक्रुटिङ एजेन्सिजहरू, म्यान पावर हायर गर्ने एजेन्सिजहरू रेजिस्ट्रेसन हुनुपर्छ, उहाँहरूले पठाउने गर्छ। अनि यो कानुन मुताबिक चाहिँ, यो एक्ट मुताबिक चाहिँ है, अनि बाहिर जानुको लागि, ओभरसिजमा बाहिरतिर काम गर्नुको लागि चाहिँ पैसा बेसी लाग्दैन। जस्तो इजरायलहरू जानु हो भने सरकारले नै यो एकदम त्यो एजेन्सिजहरू जुन चाहिँ भारत सरकार इमिग्रेसन एक्ट अन्तर्गत बनिएको एजेन्सिजहरू, उहाँले सही काम गर्ने एजेन्सिजहरू हो भने, अब कहाँसम्म यो इन्फर्मेसन सही हो, सरकारले यसमा करेक्सन गर्नु सक्छ, उहाँहरूको राइट इन्फर्मेसन हुनसक्छ, किनभने सरकार र उहाँहरू गभर्मेन्ट टु गभर्मेन्ट बात हुन्छ। तर हामीले पाएको जानकारी अनुसार हो भने 30देखि लिएर 40,000 रुपियाँ पैसामा इजरायल जानु पाउँछ यो एक्ट अन्तर्गत हो भने। त्यहाँदेखि उहाँहरू जीएसटी, 18% जीएसटी लाग्छ, जीएसटीको पार्टै हो। तर आज इजरायल जानुको लागि एकजना बेरोजगार सिक्किमको युवाहरूले 20 लाख, 25 लाख खर्च गर्नु पर्दैछ। अनि सरकार साँच्चै यसरी बाहिर यसरी हाम्रो युथहरूलाई जब सरकारले त यो त अब एक्सेप्टेन्स हो कि म नोकरी दिन सक्दिनँ, हामी चुक्यौँ भनेर सरकारले एक्सेप्ट गरेको ठिकै छ। सरकारले एक्सेप्ट गरेर बेटर कमाउने ठाउँमा पठाउँछ भने चाहिँ आज युवाहरूको सरकारले खर्चै गरेर गर्दैछ भने सरकारले यो कुरो क्लियर गर्नु पर्यो कि एकजनालाई फरेन पठाउँदाखेरि चाहिँ कति खर्च गर्दैछ, है, एब्रोड पठाउँदा कति खर्च हुँदैछ, कुन चाहिँ एजेन्सी मार्फत पठाउँदैछ। आज हाम्रो जानकारी अनुसार सिलगढी बेस्ड एउटा एजेन्सी छ, जो चाहिँ मुख्यमन्त्री एकदम करिबी मान्छे हो, उहाँको एजेन्सीबाट पठाउँदैछ भन्ने कुरा सुन्दैछौँ। अनि त्यही 20 लाख 25 लाखै लिएर बाहिर पठाउँदैछ भने त्यो त 20 लाख 25 लाख चाहिँ उहाँलाई नै यहाँनिर चाहिँ रोजगार गरी खानु दियो भने त उहाँले यहीँ गरिहाल्छ, अर्काको देशमा गएर किन काम गर्नु? तर त्यहाँ जाँदैछ भने चाहिँ सरकारले चाहिँ एकदम राम्रो एजेन्सी छानेर आफ्नै सरकारले, सिक्किम सरकारले आफ्नै एजेन्सी बनाएर रेजिस्टर्ड गरेर कम खर्चमा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई पनि जो विदेशमा गएर काम गर्न चाहन्छ, 20,000, 30,000, 40,000 सम्म या 1 लाख रुपियाँ खर्च गर्दाखेरि चाहिँ त्यो अब्रोडमा, ओभरसिजमा गएर काम गर्ने अवसर सरकारले दिलाउन सक्नु पर्यो। तर आज धेरैजना यसरी फेक एजेन्सिसको भरमा परेर धेरै हाम्रो सिक्किमे युवाहरूले पैसा गुमाएको छ, लाखौँ लाख उहाँहरूलाई नोक्सान भएको छ। यो कुराहरू पनि सरकारले यसमा पनि निगरानी राख्नुपर्छ र यो कुराहरू सारा सिक्किमले बुझ्नुपर्छ, किन सरकारले पठाउँदैछ, सरकारले यस्तो कामहरू गर्न थालेको छ भने यसमा ट्रान्सपेरेन्सी हुनु पर्यो, अलि सबले एप्लाई गर्ने अवसर हुनु पर्यो। सरकारले पिक एन्ड चुज होइन, मलाई हाम्रो पार्टीलाई सघाउने पठाउँ, अरूलाई नपठाउँ भन्ने चाहिँ सरकारले गर्नु भएन। यसमा ट्रान्सपेरेन्सी हुनुपर्छ, किन सरकार सबको। यो कुराहरू हामी राख्न चाहन्छौँ। अनि